त्यस्तै मेलबोर्नमा पनि सेम त्यही नै रह्यो। र यसको मतलब मैले किन यो भनिरहेको छु भने महको ऊर्जा, महको देशप्रतिको माया, जनताप्रतिको विश्वास र महप्रतिको स्नेह आधा इन्च पनि घटेको महसुस हामीले पाएनौँ। र त्यसैलाई मध्यनजर गरेर ल काठमाडौँमा पनि हामी केही गरौँ त भन्ने कुरा चल्दाखेरि हामीसँग सुसुरी मिडियाको भाइहरूसँग हाम्रो सहकारी हुन पुग्यो। सुसुरी मिडियाले यस्ता धेरै ठुल्ठुला इभेन्टहरू गर्दै दर्शकहरूको र श्रोताहरूको मन जित्न सफल भएको छ। सुसुरी मिडिया आफैमा पनि एउटा सशक्त तरिकाले अगाडि बढेको एउटा संस्था हो। त्यो एकदमै एकदमै राम्रो सफल संस्थाबाट आयोजना हुन गइरहेको यो महजात्रा कार्तिकको 29 गतेबाट प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म हामीले त्यो हल रेगुलर 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते यस्तो लामो दम नपाइकन 1 गतेदेखिको 4 गतेसम्म लगातार, त्यसपछि फेरि एक दिन डेढ दिन ग्याप, त्यसपछि फेरि अर्को दिन, फेरि 2 दिन ग्याप, यस्तो गरेर करिब करिब मङ्सिरको 18 गतेसम्म हुने सम्भावना हामीले लिएको छौँ। दर्शकहरूको चापलाई मध्यनजर राखेर अगाडि हामी बढ्छौँ। करिब करिब 2 घन्टा 40 मिनट जतिको अब हामी काठमाडौँ आइसकेपछि फेरि दुईवटा कार्यक्रमहरू थपिएको छ। त्यो रिहर्सल हामी अब यो आजको यो प्रेस मिटपछि एक दुई दिनपछिबाट रिहर्सल सुरु गर्छौँ। त्यसमा हाम्रो छाँटकाँट थपघट समयको हामीले गर्नेछौँ र करिब करिब 2 घन्टा 40 मिनटको हाम्रो यो सांस्कृतिक यात्रा रहनेछ। यो महजात्रामा सम्पूर्ण हास्य व्यङ्ग्य त रहने भयो, त्यसमा गीतहरू पनि छ, हास्य व्यङ्ग्य गीतहरू छ, नृत्य छ, हास्य कवि छ, हास्य कविता छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण दर्शकहरूलाई पैसा तिरेर आइसकेपछि फुल इन्टरटेनमेन्ट पाउनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र यो आजको यो गरिमा कार्यक्रम, यो उद्घोष कार्यक्रममा फेरि पनि पाल्नुहुने सम्पूर्ण पाहुनाहरू र हामीले निम्ता दिएका पाहुनाहरू र पत्रकार साथीभाइहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना क्यामेराबाट खिचेको उसलाई नराम्रो चिजलाई एडिट गरेर फालिदिने, राम्रो चिजलाई अझ बढी हाइलाइट गरेर प्रसारण गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ यो महजात्रा सफल होस् भन्ने कामना गर्दै मेरो आफ्नो केही भनाइ नै राख्छु। अलिकति केही छिनपछि तपाईँले अन्तर्क्रियामा प्रश्न सोधिहाल्नुहुन्छ। अब पात्रको विषयमा त्यही भन्न लाग्थेँ, बहिनीले फेरि सम्झाइहाल्नुभयो। पात्र चाहिँ हाम्रो यो कलाकारी, यो हाम्रो महजात्राको मुख्य पात्र कलाकारहरू चाहिँ तपाईँहरूकै चिरपरिचित, जसले लामो समयसम्म आफ्नो कलाकारी यात्रालाई निरन्तरता दिँदै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुने पूजनीय कलाकारहरू यसमा समावेश गरेका छौँ। जस्तो श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, ताली नबजाउने, अर्का भर्सटाइल, अर्का पूजनीय हरिवंश आचार्य, अब शिवहरि पौडेल जसले 40 वर्ष यो कलाकारीमा निरन्तरता दिइरहनु भएको छ, अर्का नरेन्द्र कंसाकार, मह संसारको खम्बा भन्न रुचाउँछु म, यो मेरुदण्ड भन्न रुचाउँछु नरेन्द्र कंसाकार, म त म भइहालेँ, हाँसिरहेको छु त्यहाँ देखिहाल्नुभयो। र अर्को यतातिर राजाराम पौडेल, राजाराम पौडेल चाहिँ अहिले आँखाको एउटा सानो शल्यक्रिया भएको कारणले गर्दाखेरि यहीँ नजिकै हो, घर भए पनि आउन सक्नु भएको छैन, त्यो निहुरिनु हुँदैन अरे, त्यो के केमिकल ऊ हुन्छ अरे भनेर उहाँ हुनुहुन्छ। अर्को हाम्रो अत्यन्तै लोकप्रिय सबै 2 करोड 80-90 लाखको जनताको मन मस्तिष्कमा बस्न सफल प्रिय ज्वाइँ साहब मेरो त हाम्रो शैलेन्द्र सिंह खडा हुनुहुन्छ। र अर्को पछिल्लो समयमा सर्वाधिक हास्य व्यङ्ग्य मार्फत दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल मेरो प्यारो भतिज श्रद्धेय दाई मदन कृष्ण दाईको सुपुत्र भतिज यमन श्रेष्ठ। अर्को अहिले पछिल्लो समयमा यो अत्यन्तै लोकप्रिय ज्यादै राम्रो भर्सटाइल विभिन्न भाषामा दर्शक विभिन्न भेषमा विभिन्न क्यारिकेचर मार्फत दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल। मैले अहिलेको पालि मेरो कार्यक्रममा मैले पुरस्कृत पनि गर्ने शुभ अवसर प्राप्त भयो। सानो गाँठेको छ मान्छे तर जिरो खुर्सानीभन्दा कम छैन हाम्रो दिनेश काफ्ले। र अर्की हाम्री अहिले पछिल्लो समय उद्घोषमा अत्यन्तै नाम कमाएको धेरै धेरै ठुलो ठुल्ठुलो कर्पोरेट हाउसमा पनि उहाँको आफ्नो चाहिँ भाषा आफ्नो बोली बिकाउन सफल प्रिय बहिनी, कस्तो गाह्रो नाम।
चर्चित खोइ त नाम कहाँ राख्यो नानी, यहाँ रहेको छन् बिउसा भर्खर चिन्जान भए भएर कण्ठ भएको छैन। अब यो गाई यात्राभित्र कण्ठ होइन, जिन्दगीभरलाई कण्ठ हुने गरेर अगाडि बढ्नेछु। बिउसा बस्नेत अत्यन्तै स्वर्गधनी हाम्रो टोटल कार्यक्रमको चाहिँ क्याप्टेनको रूपमा होस्ट गरेर उहाँले हामीलाई सम्बोधन गरेर स्टेजमा बोलाउनुहुन्छ। समग्र रूपबाट मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पूर्ण विश्वास भयो होला, यो स्क्रिनमा देखेको नेपालका वरिष्ठ हास्य व्यङ्ग्य कलाकारहरूबाट दर्शकहरूलाई भरपुर मनोरञ्जन प्राप्त हुनेछ भन्ने विश्वास मैले पनि लिएको छु र तपाईँहरू पनि लिनुहुनेछ भन्ने मैले आश गरेको छु।
हामीले त्यस्तो किसिमको डबल मिनिङ लाउनु पर्ने, परिवारसँगै आएर हेर्न नमिल्ने खालको प्रोग्राम चाहिँ हामी सकेसम्म गर्दैनौँ। त्यो चाहिँ हामीले पहिलेदेखि नै गरेको छैनौँ जस्तो लाग्छ। कहीँ कहीँ फुस्किया पनि हुनसक्छ र शारीरिक दुर्बलता, त्यसै गरिकन जातीय सद्भाव बिथोल्ने कामहरू र परिवारसँगै बसेर हेर्न नमिल्ने कुराहरू चाहिँ हामी हाम्रो हास्य व्यङ्ग्य प्रोग्राममा समावेश गर्दैनौँ। अनि त्यस्तो डाँडो गरे होइन, हामीले त हास्य व्यङ्ग्यको एउटा फ्याक्ट्री खोल्न पाए पनि हुन्थ्यो, त्यसबाट लाखौँ हास्य व्यङ्ग्य कलाकारहरूलाई अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने हामी सधैँ त्यसमै लागिरहन्छौँ। र हामीले जति गऱ्यौँ, अब 50 वर्ष हुन लागिसक्यो गरेको होइन, त्यसमा चाहिँ नयाँ मान्छे त आउनै पऱ्यो नि। तर उहाँहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई होइन कि हामीलाई थप यौन ऊर्जा हाम्रो शरीरमा, हाम्रो रक्त सञ्चारमा पनि पसोस् भन्ने हामी कामना गर्छौँ। र उहाँहरूलाई कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने, अझ राम्रो गर्ने कलाकारहरूसँग छानी छानी गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। तर सबैसँग गर्दाखेरि अब समयको पनि पाबन्दी हुन्छ, त्यो कारणले रियुनियन गर्नु पर्दैन। हामी कहीँ न कहीँ केही न केही गरि नै रहन्छौँ कि चलचित्रहरूमा, कि टेली चलचित्रहरूमा, कि रङ्गमञ्चमा, गीत सङ्गीतमा केही न केही चाहिँ नयाँ गरिरहेको हुन्छौँ। रियुनियन गर्नुपर्ने जरुरी जस्तो लागेको छैन। त्यो निरन्तरतै सबैभन्दा ठुलो कुरा हो र निरन्तरतालाई नै नम्बर दिएर हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले, तपाईँहरू जस्तो आदरणीय पत्रकारहरूले माया गर्नुहुन्छ। त्यो निरन्तरता दिन नसकेको भएदेखि आज हामी 50 वर्षसम्म पनि यत्तिकै अगाडि बढ्न सक्दैन थियौँ जस्तो लाग्छ। कार्यक्रमको आयोजक नै सुश्री छ, सुश्री मिडिया छ भनेपछि महिलाको नाम त त्यसमा भइ नै हाल्छ। यो हास्य व्यङ्ग्य को हाम्रो कार्यक्रममा चाहिँ महिलाहरूको रोल छैन यसमा, तर अरू भूमिकामा जस्तो नृत्यमा, अरू सङ्गीत गीतमा उहाँहरूको भूमिका पक्कै हुन्छ। त्यही हो।
अस्ट्रेलियाको भव्य सफल भएको कार्यक्रम थियो हाम्रो अस्ट्रेलिया न्युजिल्यान्डमा। त्यो कार्यक्रमपछि अब केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम। र हाम्रो महजात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष हो कि जसमा अहिले होइन कि जसमा छ, करिब करिब 10 वर्षै भयो होला। अब
14मा गरेको
यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भनेदेखि स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनाश हुँदो रहेछ। सबैको एकनाश हुन्छ भन्ने छैन, नहुन पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लाएर बस्न मन लाग्दैन। स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवान्को दर्शन गर्नु मन लागिरहन्छ। कार्यक्रम सकिन नसकी गरेँ। यसपालि पनि यहाँ गर्ने कार्यक्रम पनि म खालि त्यति अब उफ्रिन, नाच्न, दौडधुप गर्न सक्दिनँ। खालि मेरो प्रेजेन्स चाहिँ पक्कै हुन्छ, प्रेजेन्स मात्र हुन्छ। हामी हरिवंश र म एक्लै काम गरेको भए म तन्किसक्थेँ होला, तर दुईजनाले काम गरेको हुनाले अझै पनि अलिअलि भए पनि सकेसम्म काम गर्न सकिरहेको छौँ र सधैँ सकिँदैन। र हामी अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीसँग गाँसेको छैनौँ र कहिले पहिला पनि गाँसेनौँ, अहिले पनि गाँसेको छैनौँ। सबैलाई बराबर नजरले हेरेको छौँ, सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नै सबै आफ्नै लाग्छ, कोही पराई लाग्दैन, कोही नजिक कोही पर लाग्छ, सबैलाई समान दृष्टिले समान सामिप्यता कायम गरेर बस्दै बस्दै आइरहेको छौँ। अब यो शरीरले साथ दिउन्जेल म काम गर्दै नै रहनेछु, तर सधैँ शरीरले एक दिन काम गर्न छोड्छ, मलाई थाहा छ। यो पार्किन्सन एकदम कडा रोग छ, तर म शिथिल भए पनि हरिवंश एक्टिभ भइरहनेछ। हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँहरूले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लगाएर बस्ने, केही न केही गर्छु। मुख देखाएर हुन्छ, ताली बजाएर हुन्छ कि खालि दर्शकसँग बसेर हेरेर भयो भने कि त्यसै पनि तपाईँहरूसँग नजिक हुनु म भइरहन्छु। सबैलाई नमस्कार, सबै आफ्नो हुन्, कोही पराई छैन, सबैलाई आफ्नै परिवारको सदस्य ठानेको छु। र यो आयोजक हाम्रो सुश्री मिडियालाई धेरै धेरै धन्यवाद र मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद, मिरा फाउन्डेसनलाई पनि धन्यवाद। कति सहयोग गर्न सकिन्छ हेर्दै जाउँ। यसपालि अब हाम्रो किरण केसी भाइ, शिवहरी भाइ, श्रृङ्खला के शैलेन्द्र सिंहखरा भाइ भयो, राजाराम पौडेल भाइ भयो, सबै नयन कंसाकार,
दिनेश काफ्ले।
दिनेश काफ्ले, सबैको कार्यक्रम राम्रो हुनेछ। सबैलाई शुभकामना छ। सकि नसकी स्टेजमा उभिनु त आउँछ, त्यसमा मलाई पनि शुभकामना छ। यहाँ सबैलाई कार्यक्रमले मन जित्न सकोस्, सबैलाई शुभकामना दिउँ। धन्यवाद।